Hello everyone, welcome and welcome back to our channel. आजको भिडियो के को बारेमा छ भने त बाहिर टाइटल एन्ड थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो। सो छोराछोरीको अगाडि चाहिँ आमा बाबाको चाहिँ केही लाग्दैन रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। अन्त अहिले एलेक्सको चाहिँ बर्थडे नगर्ने नगर्ने नै निर्णय गरेको, बट घरका केटाकेटीहरूले नगरी नसक्ने, केक नखाइ नसक्ने परे। सो एलेक्सको काका अनि म चाहिँ अब बजार जान्छौँ। म रेडी हुन्छु, तिमी बस्दै गर्नु ल बोजूसँग। ओके ल, ओके ओके। हेलो, हात मिलाउ न पट्टि। खाइदिउँ। सो साथीहरू, म चाहिँ रेडी हुन्छु अब। Keep watching. अब चाहिँ हामी बजारतिर लागेको। यति चिसो हुन्छ नि के भन्नु र, त्यही माथि आज साह्रो गरी हल्लायो बाइकले मलाई। अनि सप्तमीमा जहिले यस्तो हुस्सु कसरी चाहिँ बस्छन् मान्छेहरू भन्छु क्या म। न लुगा सुक्छ आमामामा। यहाँ बाटो चाहिँ साह्रै दामी गर्यो है, तर अस्ति पनि कुद्थ्यो त। हातै कक्री गएको छ र पो त, तर मेरो त त्यो पश्चिममा मारेको अनि यस्तै जङ्गलमा त नि, योभन्दा पनि बाक्लो जङ्गल होला हौ त्यो त। अँ, कहाँ यस्तो मात्र जङ्गल, आम्मामा। अँ, 18 वर्ष कि कति वर्ष हो? 41 हौ के बुढो भन्नु, आधा बैसे नि, 40 41को। अनि उसको त छोरी सम्मान नि त्यसो त अहिलेको उमेरमा त। मान्छेको नियत थाहा नै हुँदैन क्या हुन त। अब यस्तो जङ्गलमा एक्लै हुन्छ नि, अनि नराम्रो सोच्ने मान्छेले त नि। अनि कहाँ यस्तै चाहिँ थियो नि जङ्गल त, आम्मा। चिसो त्यस्तै। अहिले त फाटेर होला नि यो पनि यतिको। हँ? हातै कक्रीको भने बोलेको त सुनिँदैन यो घटाङ घटाङ बजेर। रवि बजार यो माथि, रवि बजारको माथि। अहिले त के बजार हुन्थ्यो, सबै मान्छेहरू फर्किसक्यो। आमामा, यस्तो चिसो छ अनि बाफ्रे, हानिदिन्छ है बहिनीलाई। यस्तो रवि बजार, रवि बजार, रवि बजार। यस्तो हुस्सु लागिरहेछ लाग्नु पनि होइन। डोजरहरूले पनि कसरी छ दिदी यो? यो अलि ठुलो छ होला हौ।
यो 350को हो। बलियो चाहिँ उयो छ हौ बहिनी, यताको।
हुन त उस्तै हो दिदी केटाकेटीले। यहाँ चाहिँ अहिले एलेक्सको केक पर्खिँदै गरेको। केक कहाँ जानु भएको थियो कि त्यहाँनिरको मान्छे अनि हुनुहुन्न थियो। यस्तो चिसो छ हौ मौसम। सरान कक्रिसक्यो अरे। बनाउँदैछ कि के बनाएको छैन हौ? ए, नाम त लेख्नु भएको छैन?
के नाम लेख्नु पर्ने?
एलेक्स। एलेक्स मात्र लेख्नु होला हौ, जेन्डर त अट्दैन कि क्या हो?
अस्ति जन्मदर्तामा लेखिदिनु भयो नि।
एलेक्स जेन्डर जन्मदर्तामा छैन त नि, अनि एलेक्स जेन्डरै छ नि, एलेक्स मात्र लेख्नुपर्छ होला नि, बेसी लामो हुन्छ। अब यसले कसरी लानु नि?
अस्ति आई कस्तो बर्खामा नुहाएको बेलामा कति साह्रो परेन बोकेर जानु। नर्कम दाजु यसो गरेर पर बस्छ हौ।
एटिएम नछिरी नहुने भयो साथीहरू, गाह्रो नै पर्यो नि यति त। 1, 2, 5। हा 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 हा।
आमाम चिसो भयो, झ्याउ लाग्यो, छोराछोरीले गर्नु पर्यो। धन्यवाद। 15 रुपियाँ काटिन्छ। सबै भिडियो चाहिँ मजाले खिच्न पाइएन। अनि हामी चाहिँ अब फर्केको, यस्तो चिसो थियो नि।
को बाइकमा आएछ?
अँध्यारो चाहिँ भयो नि अब।
अँध्यारो भएपछि कुनै त अटोमेटिक बस्छ।
शीत परेको हेर, आम्मामा।
ट्रक ड्राइभरलाई नचाउँदै लिएको उकालो।
तिमीहरू ट्रकमा आएको?
होइन है, होइन।
मासु चाहिँ कहाँ खाएको त तिमीहरूले?
ट्रकमै उयो माथि टर्निङमा नि पोलेर।
ठिक्क पोलेर मात्रै?
त्यहाँ अब केटाहरूले कति हराइ सेकुवा बनाएको थियो ड्राइवर खलासीले।
तिनीहरू बानी परिसकेको नि त।
बगान इन्डिङ गर्दाखेरि गएको होइन, अब तलको बोकिसकेपछि आउँदाखेरि तलको फेरि इन्डिङ गर्दै।
बगान इन्डिङको पनि मासु खाने?
अनि ड्राइभर।
हुन त उनीहरूलाई त बानी परिसकेको हुन्छ नि।
काटेर मिलायो भने।
हुँदैन हौ, अग्लेर पो हुन्छ त।
हिमालयले नेपाल
त्यस्तो पनि बानी रहेछ कि गरिराख्ने मान्छेहरूलाई त्यो ऊहरू पनि भिडियो फोटोहरू पनि एडिट गरिराख्ने रहेछ नि, तिनीहरूलाई पुरा आउँछ, राम्रो गरी आउँछ।
हिमालयले त पुरा युट्युबमा हेरी हेरी नि हौ।
म चाहिँ त्यस्तो इन्ट्रेस्ट दिँदैन हौ, तर कसको बाइक हो यो? हाम्रो
मन राखेको।
कहिले किनेको?
अस्ति छोसाङले किनेको।
खोसाङले किन बेचिहाल्यो?
त्यो बिरामी अरे लड्यो, बाइकमा लडेर 25 रुपियाँ चढाएर चढाएर
ए अनि मनबासेले त नि अनि अलैँची बेचेर त साथी पार्टी खुवायो त दमाई गाउँमा।
यही बाइक चाहिँ।
5, 5:30 नै हुनु लाग्दा आइपुग्यौँ। यस्तो चाहिँ कति चिसो हो, आमामामामा, म त मरेँ, म त मर्छु कि क्या हो, हातहरू कोक्रेर।
लाइन आएन भने कहिले काट्ने?
आउँछ। अनि लाइन नआए चाहिँ कसरी काट्नु हौ केक?
काकी लाइन आयो। थोडा बाँकी त।
अब लाइट बालेर चाहिँ कसरी काट्छ हौ? त्यस्तो छ, बत्ती नआएर हाम्रो चाहिँ केक काट्ने प्रोग्राम सकिएको छ। के हो तिमीलाई चाहिँ? त्यस्तो पनि हुन्छ? अब किन उभिएको लड्छ ऊ, अर्को पनि पछि। राम्रै गरी पो आइपुगेछ त।
एलेक्जेन्डर हो तिमी?
त्यो चुटेको होला। यो अर्को लगाइदेऊ न। अनि बत्ती नै त आउँदैन जस्तो छ।
को एलेक्जेन्डर भनेको?
मान्दैन यसले टोपी लाउनु।
म त टोपी लाउँछु।
ल सँगलाई पनि।
तेरो बर्थडे त होइन त नि।
होइन, किन म लाउँछु? म होइन, म चाहिँ लाउँछु।
उल्टो भयो, उल्टो भयो।
राख्नु अरे। अनि तिमीहरू बसेको बसेकै गर्छस् त नि। अनि
हजुर।
तिमीहरू बसेको बसेकै गर्छौ भने।
छोड भाइ बिचमा राख्नु। बुझेको थिएँ त। क्यान्डल दिनु।
कहाँ मैले खोलेर राखेँ?
Happy birthday to you. Mummy कहाँ राख्नु? यहाँ।
उल्टो भयो होला हौ।
यस्तो पनि हुन्छ ह्याप्पी बर्थडे राल सिगान।
मम्मी यो। मम्मी यता अगाडि।
एलेक्सा झन् राल सिगान भइरहेछ यहाँ।
मम्मी यहाँपट्टि खोज्नु किन तर?
स्वाङको यो निकालिदिन्छु ल।
Happy birthday to you. Happy birthday to you.
तिम्रो ह्याप्पी बर्थडे हो? लु भन त।
आउनु बाजा आउनु आउनु।
बस बस बस।
बुझेन त्यो।
आखे चुडाइहाल्यो त अनि ह्याप्पी बर्थडे।
मम्मीले।
एलेक्सलाई चाहिँ रमाइलो लागिरहेछ।
उता ल लाइन ऊ भाइसँग ऊ।
मम्मी
कस्तो नभएको, पहिला यो बाल्नुपर्छ होला।
Happy birthday to you.
यसो गरेपछि त अनि कहाँबाट खोइ एलेक्स मर्छ
एलेक्सको बर्थडे।
ला।
हौ पख न एकछिन।
कार्टुन सुरु गरिसक्यो।
कस्तो यो नभएको?
ओसियो होला हौ चिसोमा त।
ल ल यहाँ चाहिँ नि ल पक्र न, छिटो पक्र न।
हो, वाउ Alex, happy birthday.
केही गर्दैन। खै त्यो ल।
छक्कै परेको। सक्यो। लु।
उल्टो भयो होला हौ। ए,
उल्टै छ। Happy birthday to you Alex. छक्कै पर्दैछ त। ह्याप्पी बर्थडे टु you स्वाङलाई पाउँछ त होइन? यसरी मात्र फ्ल्यास हान्दो रहेछ। यता हेर। ए, ह्याप्पी बर्थडे त उल्टो भएछ त एलेक्सको त टोपी त। लु लु लु, यहाँ छ, यहाँ छ चक्कु। ल।
भाइलाई काटेर देऊ। खुवाइदेऊ। भाइलाई यहाँ काट न बिचमा।
यो निकाल।
यहाँ तल यसरी काट, कालो कालो देऊ उसलाई। त्यो माथिको मिठो हुँदैन, त्यही भएर नखाएको उसले।
यो देऊ गर।
तलको कालो काटेर देऊ।
यता हेर एलेक्स।
हाम हाम छ नि, मिठो छ।
एलेक्स, यहाँ हेर। यस्तो हुन्छ ह्याप्पी बर्थडेमा मान्छेहरू भाँड भैलो मात्र गर्नु लाग्दैछ। आफै मात्र खाने।
दिनु न बाजेले।
बाजेले दिन्छ अरे।
यहाँ बस्छ एलेक्स।
तार लगाइसकेको छु त तल।
लौ एलेक्सलाई यो पक्ड।
पैसा मैले दिन भन्दा चाहिँ नो होइन।
लौ नुमालाई, नुमालाई हात्ती छ है यहाँ।
मलाई।
यो स्वाङको ल।
यहाँ पायो एलेक्सले। मुखमा पो हाल्छ यो त। एलेक्स।
आज आउने उसको छोरा अघि 12:30 बजी।
नुमा टोपी बाङ्गो हुने गरी। मासु भात खायो, एलेक्सको ह्याप्पी बर्थडे पनि सक्यो। यस्तै हो, मासु भात ल्यायो, केक काट्यो, खायो, सक्यो, बस।
हाल्दैछ पछाडि लड्छ।
एलेक्सलाई पनि रमाइलो भइरहेछ। स्वाङले के मागेको?
तिम्रो माथि छ।
माथि छ त अर्को एलेक्सको पनि।
अर्को दिन्छु हस्।
गर्ने लगेपछि यहाँ हेर एलेक्स र नुमा। एलेक्सलाई पनि देखाउ त। चाहिँ बाँदरको बच्चाहरू जस्तै देख्दैछ तिमीहरू। सो साथीहरू, हिजोको भिडियो चाहिँ मैले इन्डिङ गर्न पाएको थिइनँ। अनि हिजो चाहिँ बर्थडे नमनाउने भन्दा भन्दै केटाकेटीहरूले केक खाने विचार गरेछन्। अनि केक सेक लिएर काटेर मासु लिएर मासु भात खाएर आराम गर्यो। अनि आज चाहिँ बत्ती त छ तर नेटको कनेक्सन कहाँ भत्कियो होला भन्दै हुनुहुन्थ्यो कल गर्दाखेरि त्यहाँ सेन्टरमा। सो तपाईँहरूले मेरो टिकटक, फेसबुक अनि यो युट्युब मार्फत मेरो बाबुलाई जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्णलाई म मनैदेखि धन्यवाद, म अनि मेरो छोराको तर्फबाट तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै हिजोको भिडियो म आज एन्डिङ गर्दैछु। साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। Bye bye.